दर्शकवृन्द, हामी यो सानो सानो नानी बाबुहरूलाई पनि सोधिरहेछौँ। उहाँहरू हुन त अब गाउँको बच्चाहरू अलिकति लजाउँछन्, धकाउँछन्, स्वाभाविक हो। र पनि उनीहरूले भित्रबाट आफ्नो आमालाई खोजिरहेको छ, उनीहरूको मनले चाहिरहेको छ भावनाहरू। त्यो हामी आँखाहरूबाट हेरेर पनि भन्न सक्छौँ, जो मुखले बोलिरहनु पर्दैन। त जहाँ हुनुहुन्छ यी बच्चाको आमा, तपाईँ जसरी पनि फर्केर आउनुहोस्, किनकि तपाईँलाई श्रीमानको माया होला नहोला, तर बच्चाको माया भने पक्कै होला भन्ने हामी अनुमान गर्छौँ। किनकि जन्म दिने आमालाई जति बच्चाहरूको माया सायद अरूलाई कमै हुन्छ होला। ल अब तपाईँको श्रीमतीले छाडेर गएपछि यो बच्चाहरूको हालत के छ ल भन्नुहोस्, कस्तो छ अवस्था?
सर त्यही हो, अब आमा बिनाको बच्चाहरूको उता पीडा त अब उनको लागि जति जे भने पनि त्यही हो। अब उनको लागि मैले उसले मम्मीले माया दिने जति त मैले दिनु सक्दिनँ होला, तर पनि दिने कोसिस चाहिँ गर्छु। तर जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा भए पनि एकचोटि चाहिँ बच्चाहरूको मुख हेर्नुको लागि अथवा मेरो त मुख हेर्ने लायक छ कि छैन तैपनि आइदिनु पर्यो जसरी पनि। सरसल्लाह त्यसो भेटघाट भएपछि गरौँला, त्यही त हो।
बजार जान्छु भनेर अस्ति सोमबार जानुभएको अनि आउनु भएन त्यहाँदेखि।
ए बजार चाहिँ किन जान्छु भनेको?
बाबाले के पो खुदी किन्नु किनेर झार पकाउनु भन्नुभएको भनेर जाने भन्नुहुन्थ्यो। अनि मम्मी छिटै फर्केर आउनु, जहाँ आउनुहुन्छ छिटो आउनु भएर म कुरिबसेको छु।
दर्शकवृन्द, यी नानीहरूलाई तपाईँले देखिरहनु भएको छ। हामीलाई पनि यी बच्चाहरूको भिडियो बनाउने त्यस्तो रहर छैन, तर बाध्यता परेको छ। नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी उदयपुरको बेलाका 9 नम्बरमा छौँ, जहाँ यो रामपुर बजार नजिकै छ। त्यहाँभन्दा माथितिर पहाड चढ्दै गरेको भित्ता एउटा रमाइलो, एउटा प्राकृतिक हिसाबले मनोरम वातावरण पनि छ यहाँ। तर यहाँ यो यति राम्रो गाउँमा बस्दाखेरि नरमाइलो लागेको छ। यी बच्चाहरूको कथा, वास्तविक कथा हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ। यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। नमस्कार,
नमस्कार।
नाम के हो तिम्रो?
दिप्सान राई।
तिम्रो?
दीपिका राई।
ए कतिमा पढ्छौ?
म 5मा। म 3मा।
तिमी 3मा पढ्छौ। अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी खै थाहा छैन हामीलाई त।
कहिलेबाट मम्मी हराउनु भएको?
अस्ति नै सोमबार।
ए कहिले हराउनु भएको मम्मी?
सोमबार।
ए अनि घर कहाँ हो तिमीहरूको नानीहरू? घर चाहिँ ठ्याक्कै कहाँनिर हो?
घर
कहाँनिर पर्छ? यहाँबाट कति टाढा छ घर?
टाढै छ।
हो। अनि मम्मी कहाँ हराउनु भयो, कसरी हराउनु भयो, केही थाहा छ? कहाँ जानुभएको खास?
हामीलाई त के पो बजार जान्छु भनेर अस्ति सोमबार जानुभएको अनि आउनु भएन त्यहाँदेखि।
ए बजार चाहिँ किन जान्छु भनेको?
बाबाले के पो खुदी किन्नु किनेर झार पकाउनु भन्नुभएको भनेर जाने भन्नुहुन्थ्यो। अनि
ए खुदी किन्न गएको आमा तिमीहरूलाई कहाँ छोडेर जानुभयो आमा?
हामीलाई माथि दिकुहरू बस्ने ठाउँमा छोडेर जानुभएको।
ए के भन्दै जानुभयो त्यति बेला चाहिँ?
हामीलाई केही नभन्नुभएको त्यतिखेर त।
केही नि भन्नु भएन? त्यही खुदी किनेर आउँछु, बजार गएर आउँछु भन्नुभयो कि बजार गएर आउँछु, चक्लेट बिस्कुट ल्याइदिन्छु पनि भन्नुभएको थियो कि?
हजुर। होइन,
केही नि भन्नु भएन। त्यतिकै जानुभयो अनि आउनु भएन, आउँदै आउनु भएन होइन? आजसम्म आउनुभएको छैन। आमाको माया लागेको छ कि छैन?
छ।
आमाले चाहिँ कतिको माया गर्नुहुन्थ्यो तिमीहरूलाई?
गर्नुहुन्थ्यो,
माया गर्नुहुन्थ्यो। टाइममा खाना पकाएर खाना दिनुहुन्थ्यो?
दिनुहुन्थ्यो,
के के भन्नुहुन्थ्यो?
केही पनि भन्नुहुन्थ्यो,
केही नि भन्नुहुन्थेन। अहिले कहिलेकाहीँ कराउने यसो चाहिँ यताउता भन्ने मम्मीले भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो घरिघरि चाहिँ।
के भन्नुहुन्थ्यो?
के पो म अब पैसा कमाउनु के पो पैसा कमाउनु जान्छु भन्नुहुन्थ्यो अस्तिदेखि हामीलाई।
ए
तर हामीलाई त जानुहुन्छ भनेर थाहा पनि थिएन।
त्यतिकै भन्नु चाहिँ भन्नुहुँदै थियो पैसा कमाउन जाने भनेर। कहाँ जाने भन्नुहुँदै थियो?
ठाउँ त भन्नु भएन।
पैसा कमाउनु जान्छु अनि त्यसपछि के गर्छु भन्थ्यो?
पैसा पठाइदिन्छु भन्नुहुन्थ्यो।
पैसा पठाइदिन्छु भन्नुहुन्थ्यो। अनि बाबाले पैसा कमाइराख्नु भएको छ त बाबाले पैसा पठाइदिनु हुन्थेन र?
हुन्थ्यो।
बाबाले नाना लुगा सबै किनिदिनु हुन्थ्यो होला, किन्नुहुन्थेन?
हुन्थ्यो।
किन्नुहुन्थ्यो। अब यसरी आमाले किन तिमीहरूलाई छोडेर गयो होला नानु?
है।
बाबु, कि तिमीहरूले धेरै दुःख दियौ कि?
होइन।
रुने कराउने धेरै सताउने गर्यौ कि?
होइन।
होइन। बाबाले पो बा आमालाई कराउनुहुन्थ्यो कि?
होइन, त्यति कराउनु नहुन्थ्यो।
हो, त्यसरी अब आमा यसरी छोडेर जानुभयो अनि अब आमालाई के भन्ने त? भन्नु नि त आमालाई, के अरे अब आउनु भन्नुपर्छ होला। बिचरा यति सानो सानो नानीहरू छोडेर जानुभएको छ आमा, कमसेकम छोराछोरीको माया त लाग्नुपर्ने आमालाई होइन? अब के भन्नुहुन्छ लु भन्नु त आमालाई, बोलाउनु पर्यो नि त आफ्नो आमालाई। आमा आओस् कि नआओस् भन्ने लाग्छ?
आउनुहोस् मम्मी, छिटै फर्केर आउनु, जहाँ आउनुहुन्छ छिटो आउनु भाइ र म कुरिबसेको छु।
जहाँ हुनुहुन्छ यी बच्चाको आमा तपाईँ जसरी पनि फर्केर आउनुहोस्, किनकि तपाईँलाई श्रीमानको माया होला नहोला तर बच्चाको माया भने पक्कै होला भन्ने हामी अनुमान गर्छौँ। किनकि जन्म दिने आमालाई जति बच्चाहरूको माया सायद अरूलाई कमै हुन्छ होला। ल अब तपाईँको श्रीमतीले छाडेर गएपछि यो बच्चाहरूको हालत के छ ल भन्नुहोस्, कस्तो छ अवस्था?
सर त्यही हो, अब आमा बिनाको बच्चाहरूको उता पीडा त अब उनको लागि जति जे भने पनि त्यही हो। अब उनको लागि मैले उसले मम्मीले माया दिने जति त मैले दिनु सक्दिनँ होला, तर पनि दिने कोसिस चाहिँ गर्छु। तर जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा भए पनि एकचोटि चाहिँ बच्चाहरूको मुख हेर्नुको लागि अथवा मेरो त मुख हेर्ने लायक छ कि छैन तैपनि आइदिनु पऱ्यो जसरी पनि। सरसल्लाह त्यसो भेटघाट भएपछि गरौँला, त्यही त हो। अब त्यही जति कुरो त्यति नै।
ल
अनि धेरै कुरो त अब त्यही नभन अघि भनिसक्यो, त्यही
एकदमै यता यता माइक पट्याएर भन्नु ल, यता
ठिकै छ। मम्मी के भन्छ, बच्चाहरूको माया त लाग्छ नै यताउति, तर जे जसुकै भए पनि अब जे हुन्छ जसो हुन्छ त्यो खै भन्नु पनि कस्तो कस्तो अप्ठ्यारो पो लागिरहेछ अहिले मलाई त।
भन्नु नि। अब छोरा आफूलाई तपाईँलाई माया नगरे पनि, मतलब नगरे पनि बालबच्चालाई एकचोटि
बच्चालाई भेट्नु आउनु अनि त्यसमा अब
बसेर सल्लाह गरौँ।
सल्लाह गरौँ यताउति, अनि त्यही हो।